राष्ट्रिय राजमार्ग 10 को मर्मतीको जुन काम चल्दैछ, यो मर्मतीको कामलाई लिएर एउटा ठुलो प्रश्न उठेको छ भने राष्ट्रिय राजमार्ग 10 मा काम हुँदै गरेको, मर्मतीको काम हुँदै गर्दाखेरि सुरक्षालाई लिएर एउटा ठुलो जटिल प्रश्न उठेको छ। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, सिक्किमको जीवन रेखा मानिने एवं कालिम्पोङको जीवन रेखा मानिने राष्ट्रिय राजमार्ग 10 मा बार बार पहिरो जाने गर्छ, जसको कारणले गर्दाखेरि मानिसहरूको जनजीवन अस्तव्यस्त बनेको छ भने केन्द्र सरकारले करोडौँ रुपियाँ यहाँनिर मर्मतीको काममा, राष्ट्रिय राजमार्ग 10 को निर्माणको काममा दिए तापनि ठेकेदारहरूले लापरवाही गरेर काम ढिलाइ गरेको जानकारी प्राप्त भएको छ। किनभने राष्ट्रिय राजमार्ग 10 को विभिन्न जग्गामा मर्मतीको काम त हुँदैछ, तर मर्मतीको काम गर्दै गरेको ठाउँमा जहाँनिर रोड छ त्यो जग्गामा के सुरक्षा अपनाइएको छ भन्ने कुरो ठुलो प्रश्न चिन्ह उठेको छ। हजुर, तपाईँहरूलाई हामी देखाइरहेछौँ, यो जुन दृश्य देखाइरहेछौँ यो हो लोहापुल नजिकको, जहाँनिर तल्लो लेभलमा, तल्लो जग्गामा काम हुँदैछ भने माथिल्लो जग्गामा जुन सडक रहेको छ, सडकको किनारामा कुनै पनि सुरक्षा गाह्रो बनाइएको छैन एवं सुरक्षाको लागि जुन तरिकाले त्यहाँ सुरक्षा विधि अपनाउनु पर्ने थियो, केवल एउटा प्लास्टिकको फिता लगाइएको छ। र यस्तोमा यदि तीव्र गतिमा गाडी आए सिधै दुर्घटना हुने सम्भावना छ, किनभने एउटा प्लास्टिकको पत्तीले गाडीलाई रोक्न सक्दैन। किनभने यो पहाडमा धेरैवटा गोलाइतिर जुन प्रकारको काम हुँदैछ त्यो काममा सुरक्षाको व्यवस्था ढङ्गले नगरेको आरोप लागेको छ। विभिन्न जग्गामा काम भयो तर त्यो जग्गामा फेरि पनि पहिरो गएको छ। हिउँदको महिनामा काम हुँदा हुँदै पनि अहिले बर्खाको महिनामा विभिन्न जग्गामा खनिएको छ भने त्यो जग्गाको काम पूर्ण रूपले थालनी गरिएको छैन। साथसाथै सुरक्षामा धेरै लापरवाही गरिएको छ। सँगसँगै ठेकेदारको ढिलाइले गर्दाखेरि राष्ट्रिय राजमार्ग 10 को जुन मर्मतीको काम हुँदैछ त्यो काम पनि ढिलो भइरहेको जानकारी प्राप्त भएको छ। कालिम्पोङ चालक महासङ्घका एक टोलीले कालिम्पोङका जिल्लापाललाई ज्ञापन दिएपछि राष्ट्रिय राजमार्ग 10 को भ्रमण गरेको छ। भ्रमण अवधि विभिन्न जग्गामा सुरक्षाको कमी कमजोरी देखिएको छ, जहाँनिर कुनै पनि समयमा वाहनहरू दुर्घटना हुने सम्भावना देखिएको छ भने ठेकेदारले पनि त्यो जग्गामा काम ढिलाइ गरिएको छ। तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, राष्ट्रिय राजमार्ग 10 सबैलाई थाहा भएकै कुरो हो, सिक्किमसँग जोडित छ भने सिक्किममा रहेका भारत, नेपाल र चाइना बोर्डरसँग पनि यो जोडिएको राष्ट्रिय राजमार्ग 10 हो भने यस्तो जग्गामा काम तीव्र रूपले हुनुपर्ने, तर अहिलेसम्म तीव्र रूपले भएको छैन। सरकारले धेरैभन्दा धेरै बजेट पठाए तापनि यहाँ काहीँ न काहीँ ठेकेदारले लापरवाही गरेको देखा परेको छ भने बर्खा याम सुरु भइसकेको छ, अझै कति जग्गा पहिरो जाने हो यो भन्न सकिँदैन। तर हिउँदको महिनामा सठिक तरिकाले काम नगरेको र कामको अवधिमा राष्ट्रिय राजमार्ग 10 मा जुन काम हुँदैछ त्यो जग्गामा सुरक्षा व्यवस्था एकदमै नरहेको कालिम्पोङ चालक महासङ्घको भनाइ छ। कालिम्पोङ चालक महासङ्घका अध्यक्ष महेन्द्र गुरुङको टोलीले राष्ट्रिय राजमार्ग 10 को भ्रमण गरेपछि हामीसँग जानकारी दिँदै उनले भनेका छन् कि राष्ट्रिय राजमार्ग 10 मा जुन जग्गामा काम हुँदैछ त्यो जग्गामा धेरै लापरवाही छ। धेरै लापरवाहीको कारणले गर्दाखेरि वाहनहरूको दुर्घटना हुने सम्भावना देखिँदैछ भने अन्य जग्गामा पनि, अन्य कुरामा पनि लापरवाही देखा परेको छ। उनको भनाइअनुसार केन्द्र सरकारले अरबौँ रुपियाँ राष्ट्रिय राजमार्ग 10 मा खर्च गरे तापनि यहाँ काम गर्ने ठेकेदारहरूले लापरवाही, सुस्ती, ढिलाइ गरेको आरोप छ। र तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, सरकारले यति बिघ्न बजेट राष्ट्रिय राजमार्ग 10 लाई दिँदाखेरि पनि किन ठेकेदारले यो काम गर्नमा ढिलाइ गर्दैछ? के ठेकेदारको यो लापरवाहीमाथि कानुनी कारवाही हुनुपर्ने हो या होइन भन्ने ठुलो प्रश्न उठेको छ। हेर्नुहोस् यो पुरा भिडियो।
आज नेसनल हाइवे निरीक्षण चाहिँ हामी एउटा चालक महासङ्घ कालेबुङ डिस्ट्रिक्टको हामी एउटा भ्रमण थियो। आज कस्तो भन्दाखेरि कतिवटा रोड सेफ्टी बारेमा हाम्रो चालक दाजुभाइहरूको सेफ्टीको बारेमा है, धेरै जग्गा डिजास्टरले गर्दा त्यो त रोक्नु सकिँदैन अब त्यस्तो कुरो, तर पनि त्यो कुरोलाई कति हामीले अगावै हामीले जानकारी र बचाउ कार्यहरू गरिरहेको छ भने चाहिँ धेरै नै त्यस्तो चाहिँ अब अलिकति भए पनि हाम्रो जो यात्रा गर्दैछ यहाँ जो चालकहरू हुन्छ उहाँहरूले एकदम गन्तव्यसम्म पुर्याउनेहरू कामहरू हुन्छ है, एकदम सुरक्षित साथले चाहिँ पुर्याइदिने जस्तो लाग्छ। किनकि हामीले अगावै आएर हामीले सर्वेहरू गरेछौँ। कति कुरो चाहिँ हामीले हाइवेमा हेर्दाखेरि चाहिँ कति जग्गा चाहिँ हाम्रो कामहरू हुँदैछ, त्यो जग्गातिर कतिवटा सेफ्टी छैन। तपाईँले पानीको लेभल दिनदिनै बढेर जाँदैछ, पानीको लेभलदेखि चाहिँ रोडमा आइसकेको छ। तर कतिवटा कुरो हाम्रो यहाँनिर जस्तो हामीले ब्यारिकेडहरू जस्तो राखेर अलिकति सानसानो अब सानो एउटा ड्राइभरको एउटा सेफ्टी नै जस्तो चाहिँ देखिँदैन कता कता जग्गामा चाहिँ। अब जस्तो मेन मेन जस्तो टर्निङ भयो, तपाईँले अहिले हेर्नुहुँदैछ हामी यहाँ भालु खोलामा छौँ है, कति कुरो रोडको लेभल आइरहेको छ पानी र पनि आज ब्यारिकेड छैन। एउटा हाम्रो जुन चाहिँ एउटा अब सेफ्टी हुनुपर्ने ड्राइभरलाई त्यो कुरोहरू छैन। त्यही कुरो चाहिँ हामीले कति कुरो चाहिँ अब चालकहरूलाई पनि सतर्क गर्नु र हामी सँगसँगै चालकहरूलाई एउटा हामीले एउटा यात्रीहरूलाई गन्तव्यसम्म पुर्याउने हाम्रो कर्तव्य हुन्छ। कति कुरो एकदमै जो पनि होस् चालक हाम्रो यो नेसनल हाइवेमा चलाउने दाजुभाइहरूले एकदमै जोगेर एकदम हाम्रो सँगसँगै पेसेन्जरहरूलाई पनि एकदम गन्तव्यसम्म पुर्याउने राम्रो सुरक्षित भनेर चाहिँ हामी सधैँ आउँदो वर्ष पनि हामीले सधैँ गर्छौँ पनि, आउँदो वर्ष पनि गर्छौँ, गएको वर्ष पनि हामीले गरेको थियौँ यस्तो सर्वेहरू है।
रोशनजी, यहाँ तपाईँको कुरा काट्दै भए पनि राष्ट्रिय राजमार्ग 10 मा अधिकांश पहिरो जान्छ।
हजुर।
अनि त्यो पहिरो सफा गर्नको लागि सडकमा जाम लाग्छ होइन?
हजुर।
त धेरै चालकहरूले त्यो जामको एउटा लाइनमा नबसेर डबल ट्रिपल चारवटा पाँचवटा लाइन लगाइदिन्छन्।
त्यही हामीले त्यही सुरक्षाको हेतु नै आज हामीले जस्तो डबल लाइन गर्छ हाम्रो चालक दाजुभाइहरूले चाहिँ इभन हामीलाई याद छैन कि कुन चाहिँ जग्गा चाहिँ दबिएको छ र हामीलाई डबल लाइन राख्दा सुरक्षित छैन भनेर कति कुरो र यही सुरक्षित गर्नु चाहिँ आज हामी नेसनल
होइन होइन होइन, मेरो सोध्नुको तात्पर्य के छ भने सपोज यहाँ अगाडि पहिरो लडेको छ, सफा गर्दैछ, तर त्यो सफा गरेको ठाउँमा जस्तै अब लामो ताँत लागिरहेछ भने उताबाट साइडबाट गाडी छिर्दिने, डबल लाइन लगाइदिने, ट्रिपल लाइन लगाइदिने गर्दाखेरि त त्यो सफा गरेको जग्गा पनि बनिसकेपछि पनि गाडी यातायात गर्न त मार्कै पर्छ नि त।
हजुर,
त्यो हिसाबमा चाहिँ चालकहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी चाहिँ हामी चालक दाजुभाइहरूलाई पनि भन्छु कति कुरो अब यो अहिले पानी झरीको सिजन छ है, दाजुभाइहरूलाई मैले भनेको कति जग्गा दबिएको जग्गाहरू छ है, त्यसमा डबल लाइन तपाईँहरूलाई पनि एउटा सुरक्षा गर्नु हो भने तपाईँहरूले पनि काइन्डली यो हाम्रो कालेबुङ डिस्ट्रिक्ट चालक महासङ्घकोबाट तपाईँहरूलाई नि निवेदन छ कि डबल लाइनहरू नगरिदिने, किनकि अब कोही बेला इमर्जेन्सी आइरहेको हुन्छ है गाडी, उनीहरूलाई नि यसो जग्गा राखिदिएर अगाडि पठाउने काम गर्ने। सँगसँगै हाम्रो अब डबल इन्जिनको सरकार छ है, त्यही कुरोहरू हामीले पहिला पनि भनेको थियौँ, अहिले पनि भन्छौँ। हामीले कालेबुङको लागि चाहिँ अल्टरनेट बाटो धेरैवटा सोचेर धेरैवटा पत्राचार पनि गरेको थियौँ है। सायद हाम्रो अब दिनहरू अवश्य नै राम्रो हुनेछ जस्तो लाग्छ। यो अल्टरनेट बाटोहरू पनि बनेर जान्छ, किनकि अब यो अवस्थामा अब बिमारीहरू हामी धेरै टाढाबाट घुमाउँदा गर्दाखेरि चाहिँ हामी कालेबुङमा धेरै नै असुविस्ता जस्तो चाहिँ लाग्छ हामीलाई है। यो अल्टरनेट बाटोहरू पनि चाँडै गरिदियो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
नमस्कार, सामाजिक सञ्जालमा जडित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई विशेष नमस्कार। र हामी आज राष्ट्रिय राजमार्ग आउनुको कारण 2 दिन अगाडि हामीले एमएलए साहबसँग हामीले भेट गऱ्यौँ र एमएलए साहबसँग हामीले कुरा राख्यौँ। नेसनल हाइवेले गर्दाखेरि कालेबुङको समस्त जनता सँगसँगै चालकवर्गहरूले असुविधाको सामना गरिरहनु परेको छ र साथै यो बाटो विषय लिएर ठिक ढङ्गको रखरखाउ अहिले भनेको जस्तो भएको छैन र धेरैजना चालक दाजुभाइहरूले ज्यान पनि गुमाइरहेको छ। सालमा गन्दाखेरि 12 देखि 10 जनासम्मले ज्यान गुमाइरहेको छ। अहिलेसम्म वर्तमान स्थितिमा पनि भारत स्वतन्त्र भएको 80 वर्ष भइसकेको पश्चाताप पनि हामीले राष्ट्रिय राजमार्ग राम्रो अहिले पाएको छैनौँ। तसर्थ यो राष्ट्रिय राजमार्गको लागि केन्द्र सरकारले पैसा एलटमेन्ट पनि गरेको छ। बिता दिनमा ग्रेफको अन्डरमा थियो र केही वर्षको लागि पिडब्लुडी डिपार्टमेन्टद्वारा पनि यो बाटोको देखरेख गरे, तर यो दुइटै फेलियर हुनसक्छ। ग्रेफ त सायद राम्रो पनि थियो होला, तर पिडब्लुडी डिपार्टमेन्ट फेलियर भयो। त्यस पश्चात सिक्किमका मुख्यमन्त्री माननीय मुख्यमन्त्रीको सहयोगद्वारा अनि इन्द्रहाङ सुब्बाको सहयोगद्वारा सँगसँगै हाम्रो राजु विष्टद्वारा चाहिँ एनएचआरडिसिएलमा यो मोटामोटी 1-1.5 वर्ष अघिदेखि ह्यान्डओभर भएको छ। तर पनि एनएचआइसिडिसिएलमा आएर पनि यो बाटोको काँचुली फेरिएको छैन र यो काँचुली नफेरेकोले गर्दाखेरि आज हामी ताजुब मान्दैछौँ, केन्द्रले यत्रो पैसा दिए वापस पनि यो बाटो सठिक ढङ्गमा आज किन हुन सकेको छैन भनेर हामीले विधायकसँग गुनासो राख्यौँ। सँगसँगै हाम्रो कालिम्पोङको जिल्लापाल महोदयलाई पनि हामीले
अच्छा सुन्नुहोस् न, केन्द्रले यसको लागि त धेरै फन्ड एलटमेन्ट गरेको छ होइन?
हजुर।
सरकारलाई त तपाईँहरूको भन्नु के छैन, किन सरकारले फन्ड दिएको छ। के यो जसले काम लिएर गर्दछ त्यो ठेकेदारको लापरवाही देख्नुभएछ?
ठेकादारको लापरवाही चाहिँ 100मा 100% लापरवाही देखियो। मेन पावर उनीहरूको काम गराइ चाहिँ एकदम सठिक लागेन। हामी निरीक्षण आफ्नो म्याडमलाई हामीले भन्यौँ, हामी निरीक्षण गर्छौँ, जहाँ जहाँ त्रुटि भएको छ, जहाँनिर चाहिँ भनेको जस्तो हुनु सकेको छैन काम। त्यो काम विषय लिएर चाहिँ हामी म्याडम, हामी तपाईँलाई फेरि पनि यो स्पेसिफिक जग्गा चाहिँ हामीले चिन्हित गरेर उहाँलाई बुझाउँछौँ। सँगसँगै एनएचआइसिडिसिएलको उहाँको हायर अथोरिटीसँग पनि हामी कुरा गर्छौँ र कहाँ कसो त्रुटि के कारणले भएको छ भने यो हाम्रो पक्षबाट आज हाम्रो चालक महासङ्घको टोली नै आएको छौँ र यसमा हामी केन्द्र सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनकि यत्रो वर्षसम्म नेग्लेक्ट भएको बाटोलाई अब चाहिँ राम्रो हुन्छ भनेर आशा अपेक्षा राखेका थियो। त्यसको विपरीत कार्यको भने जस्तो नहुँदाखेरि चाहिँ आज हामी सरकारप्रति कुनै गुनासो छैन, तर यो कम्पनी जसले यो काम ठेकाबिका लिएको छ उहाँको गुणस्तरीय कार्य लिएर चाहिँ हामी एकदमै अनसेटिस्फाइड छौँ। र यो ठेकादारको अटेरी हुनसक्छ या के कारण हुनसक्छ, उहाँको हायर अथोरिटीसँग अझै हामी गएर उहाँसँग हामीले बस्छौँ, उहाँसँग सोध्छौँ, उहाँको कार्यप्रणाली लिएर हामी असन्तुष्ट छौँ भन्ने कुरा आज चालक महासङ्घबाट राख्छौँ। र यो कुरो लिएर आज उहाँहरूबाट चाहिँ सुनिसकेपछि चाहिँ ग्राउन्ड रियालिटी के हो भनेर हामीले थाहा पाउँछौँ। तर पनि जे होस्, मेन पावर कम्पनीले चलाइसकेपछि चाहिँ भिन्नता चाहिँ आउनुपर्ने, भिन्नता त केही पनि देखेको छैन। यहाँ देख्नु भएको छ, यहाँनिर हेर्नुहोस् रवि झोडामा आज नेसनल हाइवे एउटा सेन्सिटिभ जोन जहाँनिर चाहिँ भारत सीमामा जोडिएको सिक्किम हो र यो नथुला पास छेउमै छ। यस्तो सेन्सिटिभ जोन भएको बाटोको पनि भनेको जस्तो रखरखाउ नगर्नुमा चाहिँ यो चाहिँ काहीँ न काहीँ चाहिँ यसमा कमी कमजोरीहरू छ। यत्रो 2-2.5 घन्टा मान्छे हिँडिसकेपछि झाडा पिसाब आउँछ, त्यो शौचालयको फेसिलिटी पनि हुनुपर्छ भनेर हामीले निवेदन पनि हाम्रा एमएलएज्यूलाई राख्यौँ। र अहिले यो तपाईँको च्यानल मार्फत हाम्रो वर्तमानका राजु बिष्ट हाम्रो लोकसभा सांसद, राज्यसभा सांसदलाई पनि यहाँहरूलाई नै अवगत गराउँछौँ मिडियाको मार्फत। र यहाँनिर शौचालय कमसेकम पनि लेडिजको 5वटा, जेन्ट्सको 5वटा, 10वटा नभए तापनि 3वटा लेडिजको 3वटा जेन्ट्सको भइदियो भने चाहिँ यात्रीवर्गलाई धेरै सुविस्ता पनि हुन्छ। पे टोइलेट आज पानीको भारतको एउटा भारतको पनि यही छ कि स्वच्छ भारतमा शौचालयहरू चाहिँ नेसनल हाइवेको परिकल्पनाभित्र त तपाईँको 60-70 किलोमिटरको डिस्टेन्समा सायद हुनुपर्ने, तर यो नभएको कारणले गर्दाखेरि हामीले यो विषयमा पनि जिल्लापाललाई ध्यान आकर्षण गराउँदाखेरि त्यो जग्गा पनि चिन्हित गरेको छौँ जुन जग्गामा चाहिँ टोइलेट बनाउन सकिन्छ र त्यसले गर्दाखेरि राजमार्गमा हिँड्ने आउजाउ गर्नेहरूलाई पनि सुविस्ता हुन्छ। र यो रखरखावको विषयमा चाहिँ हामी चालक महासङ्घ चाहिँ एकदमै अनसेटिस्फाइड छौँ। र यो बाटो चाहिँ हाम्रो मात्रै नभएर सिक्किमको पनि छिमेकी राज्य सिक्किमको त लाइफलाइन यही हो। यहाँहरूलाई सिक्किमकोहरूलाई यहाँ यो बाटोमा मोटामोटी 4-4.5 घन्टाको बाटो भाया लाभा घुम्नु पर्यो भने उहाँहरूलाई धेरै लामो पनि पर्छ। र एउटा यहाँको च्यानल मार्फत नै हाम्रो सिक्किमका महामहिम महोदय पिएस तामाङज्यूलाई म एउटा यहाँको ध्यान आकर्षण गर्न चाहन्छु र यहाँको मार्फतबाट हाम्रो केन्द्रीय सडक परिवहन मन्त्रीलाई यहाँले निवेदन राखेर सायद हुनसक्छ भने चाहिँ त्यो रेल गेटलाई चाहिँ फ्लाइओभर बनाउनु सक्यो भने चाहिँ आधा घन्टा 40 मिनटको त्यो जुन चाहिँ ब्रेक हुन्थ्यो त्योबाट नि मुक्त पाउने थियो। र त्यस विषयमा पनि यहाँहरूले ध्यान आकर्षण गर्नु सक्नुभयो भने चाहिँ यो सम्भव छ। र त्यति मात्रै नभएर त्यो रेल गेटले यसरी ब्लक हुँदा त्यो चोक भएको गाडी चाहिँ सिलगढीसम्म गएर त्यो तात लागेर जाँदाखेरि त्यसले केही न केही असुविधा भइरहेको छ। र 80 वर्ष भारत स्वतन्त्र भइसके बापत पनि त्यो फ्लाइओभर नभएको कारणले गर्दा धेरै असुविधाको सामना गरिरहनु परेको छ अहिलेसम्म पनि। यसबाट मुक्त बनाइदिनुहुन्छ भनी मेरो भिडियो यहाँको च्यानल मार्फत तपाईँहरूलाई निवेदन गर्दै मेरो छोटो विचारलाई यति भन्न चाहन्छु। धन्यवाद।
क्या कहाँ पर काम चल रहा है, आप लोग जैसे काम नीचे कर रहे हैं तो ऊपर थोड़ा सेफ्टी होना चाहिए। आपने सेफ्टी रिबन लगाया है मगर तब भी किसी को इतना मालूम नहीं चलता है कि नया कोई भी टूरिस्ट गाड़ी हो, कोई भी इतना मालूम नहीं होता है। इसलिए थोड़ा आप लोग को सेफ्टी रखना चाहिए, क्योंकि टर्न है, देखिए दोनों तरफ टर्निंग है।
इंचार्ज तो यहाँ नहीं है, सब इंजीनियर्स है, डिपार्टमेंट के इंजीनियर है और जो
ये भी क्या बारिश की वजह से बंद हो रखा है अभी?
हाँ, बारिश।
कहाँबाट आयो तपाईँ?
टचिङ गऱ्यो भने पनि साह्रै रहेछ त है यो। हँ? टचिङ गऱ्यो भने झर्ने ठाउँै रहेछ त है। हँ? आउँदैछ।
एउटा 10 किलो यता ढुङ्गा झऱ्यो भनेदेखि तपाईँको भर्खर झरिहाल्छ।
झरिहाल्छ।
राजु।